रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने एउटा घर केही दिन अगाडि धेरैजना मान्छेले सामूहिक रूपमा भत्काइराखेको भिडियो त सायद तपाईँहरूले पनि हेर्नुभएको होला। अत्यन्तै भाइरल भएको थियो त्यो भिडियो। र त्यो घर चाहिँ किन भत्काइएको हो भन्ने विषयमा आज सोही गाउँका गाउँपालिका भूमे गाउँपालिका उपाध्यक्ष सबिना बुढा मगर मसँग हुनुहुन्छ। उहाँसँग चाहिँ बुझ्ने प्रयास गर्नेछु, त्यो घर चाहिँ किन भत्काइएको हो भन्ने विषयमा रहेर कुराकानी गर्नेछु। त्यो घर धेरैजना लागेर चाहिँ भत्काइयो।
हजुर।
त्यो भिडियो पनि धेरै सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भयो।
हजुर।
अनि बाहिर सुन्नमा के आएको थियो भने त्यो घर चाहिँ भूमे गाउँपालिकाकी उपाध्यक्ष सबिना बुढा मगरको थियो र त्यो घर चाहिँ अनाधिकृत रूपमा अनुमति नलिएर सार्वजनिक ठाउँमा राखी हालिएको कारणले गर्दा, बनाइएको कारणले गर्दा भत्काइएको हो भन्ने चाहिँ बाहिर सुन्नमा आएको थियो। के भन्नुहुन्छ यस विषयमा?
त्यो घर बनाएको पनि हो र भट्काइएको कुरा पनि सत्य हो।
त्यो घर तपाईँकै थियो?
त्यो घरसँग म जोडिनुको कारण यस्तो प्रकारको थियो। मैले अब भन्नै पर्ने हुन्छ। कस्तो थियो भनेपछि अहिले म जुन घरसँग जोडिएर सामाजिक सञ्जालमा बदनाम र पीडित भइराखेको छु, मेरो राजनीति र समाजसेवालाई धराशायी पार्ने काम चाहिँ जो भएको छ त्यो रूढिगत पुरा सनातन पुरुषवादी चिन्तनको शिकार भएकी हुँ। यो हामी निर्वाचित भएर गइसकेपछि हामी पर्यटनको कुरामा धेरै योगदान गर्दै गयौँ र बजेट पनि त्यो 1 नम्बर क्षेत्रमा पर्ने रानीवास कुइपा चौरीबुकीको पर्यटनकै लागि त्यो घर बनाइएको थियो। विशेष त पर्यटन प्रवर्धनकै लागि बनाइएको थियो। त्योभन्दा पहिले कस्तो थियो भनेपछि 1 नम्बर ओडा अनि रानीवास कुइपा वन उपभोक्ता समिति र त्यहाँको लुगमेल समाज भन्ने तिनवटा संस्थाहरूले संयुक्त बृहत गाउँ भेला गरेर त्योबाट निर्णय पारित गरी सार्वजनिक रूपमा यो क्षेत्रमा पर्यटन प्रवर्धनको निम्ति व्यवसाय गर्न चाहनेहरूलाई बाहिर 5,000 देखि 6,000 बाहिरको मान्छेलाई मासिक कर ल्याउने र आन्तरिक सोही ओडाका व्यक्तिहरूले गर्न चाहे भने 2,500 देखि 3,000 सम्म कर तिरेर गर्न पाउने भनेर सार्वजनिक सूचना चाहिँ प्रकाशन भएको रहेछ। त्यो कुरा मेरो छोराले थाहा पाएर मसँग त्यो कुरा चाहिँ सेयर गर्यो र त्यो कुरालाई मैले ओडा अध्यक्षसँग सोही 1 नम्बर ओडाको ओडा अध्यक्षसँग त्यो कुरा चाहिँ सोधेँ। सोधपुछ गर्दाखेरि हो निर्णय भएको छ, सूचना पनि प्रकाशन भएको छ र तपाईँहरूले गर्न चाहनुहुन्छ भने, तपाईँको परिवारमा कोही कसैले गर्न चाहनुहुन्छ भने निवेदन ल्याउनुहोस्, निवेदन दिन लगाउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। सोही अनुसार मेरो छोरा लगायत केही उसका साथीहरूले निवेदन लगेर गए। रानीवास वन उपभोक्ता समितिलाई, ओडा समितिलाई र त्यहाँको लुगमेल समाजलाई निवेदन दिएर त्यहाँको उपभोक्ता समितिको अध्यक्षले यो स्थानमा बनाऊ र यति यति मापदण्डभित्र बसेर बनाऊ, तिमीहरूसँग अब सम्झौता गर्नलाई हामी केही समयपछि चाहिँ बोलाउँछौँ, अहिले चाहिँ काम सुरु गर्नुहोस् भन्ने भएको थियो र काम चाहिँ सञ्चालन भएको थियो। र घर निर्माण गर्दा र त्यो निर्माण कार्य सम्पन्न भइसक्दासम्म पनि कुनै खालको अवरोधहरू थिएन, सहजै थियो।
त्यसो भए तपाईँले त्यो अनुमति लिएर नै बनाउनु भएको हो?
हजुर।
अनुमति त्यस्तो लिखित रूपमा होइन भन्दा पनि मौखिक रूपमा लिनुभयो?
हजुर, त्यो त लिखित रूपमा त अब नेपाल सरकारको स्वामित्वमा रहेको वन जङ्गलहरू कोही कसैले पनि लिखित रूपमा चाहिँ दिन पाउँदैन।
त्यहाँको लुकमेल समाज भन्नुभयो, त्यो वन समिति होला?
हजुर।
त्यो त होला नि त।
हजुर, छ।
त्योबाट त लिनु पाइन्छ होला नि त, मिल्छ होला।
हो, मैले भने।
त्योबाट लिनु भएन?
हजुर, मैले भने पहिले चाहिँ अब काम सञ्चालन गर्नुहोस्, हामीले गर्नुपर्ने सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायसँग सम्झौताको निम्ति हामीले बोलाउँछौँ
भन्ने कुरा चाहिँ अध्यक्षले गर्नुभयो, वडा अध्यक्षले।
चाहिँ भयो। अध्यक्ष, वन उपभोक्ता समितिको अध्यक्ष।
ए, उहाँसँग पनि मौखिक कुरा चाहिँ भयो?
हजुर हजुर हजुर, भयो।
भइसकेर त्यो निर्माण कार्य चाहिँ सम्पन्न भयो। निर्माण कार्य सम्पन्न हुँदासम्म कुनै पनि अवरोधहरू खडा भएन। त्यहाँको कुनै पनि प्रतिरोध गर्ने कुनै पनि जनता आएन। जब घर निर्माण भइसकेपछि सम्झौतामा बोलाउनु भयो उहाँहरूले र त्यहाँ संवाद भयो। संवाद गर्दाखेरि ठुलै रकमको डिमान्ड भयो। मैले भने अब तपाईँहरूको सूचना अनुसार, सूचनाको आधारमा अब कर तिर्ने भनेर मेरो छोराहरूले बनाएका छन्, सोही अनुसार चाहिँ मन्जुर भएर निवेदन पनि दिएका छन् र यो जरिमाना चाहिँ के को लागि भनेर भन्दाखेरि यहाँको जनताले मानेको छैन, यहाँको जनताले मानेको छैन। अब हामीले तपाईँसँग मौखिक सहमति गरे तापनि यहाँको जनताले नमानेपछि तपाईँले कर तिर्नै, जरिमाना तिर्नै पर्छ भन्ने खालको कुराहरू आयो।
त्यो करको कुरा पहिला सहमति हुँदाखेरि चाहिँ भएको थिएन? यति कर तिर्ने वार्षिक अथवा मन्थली कति हो भन्ने कुरा चाहिँ त्यस्तो भएको थिएन पहिला?
त्यो उहाँहरूको माइनेटमा पनि छ, उहाँहरूको सूचनामा पनि छ।
त्यो पहिल्यै अघि भन्नुभयो कति सय भन्नुभयो अरे बाहिर र भित्रलाई?
हजुर, बाहिरको मान्छेलाई 5000देखि 6000सम्मको मासिक,
महिनाको कि वर्षको? मासिक।
त्यो आन्तरिक मान्छेहरूलाई, सोही वडाका मान्छेहरूलाई 2500देखि 3000सम्म।
तपाईँ बाहिरको पर्नुभयो,
म त्यो 1 नम्बर, मेरो घर 6 नम्बर वडामा पर्यो, 1 नम्बर ऊ चाहिँ त्यो स्थान चाहिँ 1 नम्बर वडामा परेको हुँदा म 5000देखि 6000।
ऊ एक नम्बरमा पर्नु। त्यो भए त्यसो भए तपाईँ 5000मा पर्नुभयो। त्यो उहाँहरूको उमा लेख्नु भएको छ उहाँ त्यो
उहाँहरूको माइनेटमा पनि छ निर्णय र सार्वजनिक सूचनामा पनि छ
छ त्यो करको विषयमा।
करको विषयमा।
भनेपछि अब कुरा के आयो भनेपछि अब मौखिक रूपमा चाहिँ सबैसँग चाहिँ सल्लाह लिनुभएको थियो, अनुमति पनि लिनुभएको थियो, त्यो वन समितिको अध्यक्षसँग पनि र सम्बन्धित वडाको वडाध्यक्षसँग पनि तपाईँले चाहिँ मौखिक रूपमा अनुमति लिनुभएको थियो र अनुमति लिएर नै उहाँहरूले बना भनेपछि बनाउनु भएको।
हजुर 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 हजुर
पछि फेरि अलिकति ठुलो रकम माग भयो भन्नुभयो होइन?
हजुर।
अनि
सम्झौतामा बोलाउनु भयो उहाँहरूले। सम्झौतामा जाँदाखेरि त्यहाँ चाहिँ ठुलै रकमको डिमान्ड भयो। त्यहाँ कतिले एक तब्काले 2 लाखको डिमान्ड पनि राख्यो, अर्को तब्काले 1.5 लाखको राख्यो, एउटा तब्काले 1 लाखसम्म राख्यो र अन्तिममा त्यहाँको भद्रवत लादमी र अलिकति सामाजिक अगुवाहरूले 25,000 भन्नुभयो।
त्यो आधिकारिक त्यहाँको समितिले के भन्यो?
त्यही आधिकारिक समितिले नै
त्यो आधिकारिक समितिभित्रबाट पनि धेरै तह तब्का रहेछन् त्यस्तो भन्नुभयो तपाईँले?
हजुर त्यो भित्र हजुर त्यो रहेछ, लुकमेल समाज भन्ने रहेछ, वन उपभोक्ता समिति भन्ने रहेछ, अनि वडा सरकारको त भइ नै हाल्यो, त्यो त्यस्तो खालको चाहिँ पाइयो।
ए एउटा कस्तो भइदियो भने त्यो भिडियो अत्यन्तै भाइरल भयो।
हजुर
म त्यति बेला काठमाडौँमा थिएँ, अनि त्यस पछाडि धेरैले कमेन्ट पनि के गरिरहेको देखेँ भने रुकुमीहरूले के जानेका हुन्छन् भत्काउन, त्यही झगडा गर्न जानेका त हुन्छन् भन्ने टाइपको अलिकति नेगेटिभ त्यस्तो खालको पनि दियो, त्यसले चाहिँ भाइब्स पनि दियो बाहिर।
हो दियो। र यहाँ अब चाहिँ
अनि यो बुझ्दाखेरि चाहिँ मौखिक अनुमति लिएकै हो तपाईँले, सहमति भएकै हो, अनि घर बनाउँदै गर्दा निर्माण गरिसक्नु भएको थियो घर,
सहमति भएकै हो। हजुर, निर्माण कार्य सम्पन्न भयो, छाइसकेको थियो।
त्यस पछाडि ठ्याक्कै कुरा उठ्यो।
त्यस पछाडि उहाँहरूले सम्झौतामा बोलाउनु भयो र सम्झौतामा जरिमानाको कुरा उठाउनु भयो र जरिमाना ठुलो ठुलो मोटो मोटो रकम राख्नुभयो। त्योमा छलफल हुँदै गर्दाखेरि अन्तिममा मैले 2 लाख, 1.5 लाख, 1,50,000 चाहिँ सम्म चाहिँ मैले तिर्दैन। म अब 25,000 चाहिँ उहाँहरूले अन्तिममा त्यहाँको अलिकति अगुवाहरूले 25,000 तिर्न त अब 25,000ले त्यत्रो तेरो लगानी भइसकेछ, 25,000मा अट्केर चाहिँ त्यो त्यत्रो लगानी चाहिँ किन चौपत्त पार्नु पर्यो भन्ने खालको।
मासिक 25,000, ए जरिमाना 25,000।
होइन, जरिमाना मात्रै त्यहाँ अब त्यो 25,000 तिरेर त्यही त कुरो छ।
जरिमाना चाहिँ कसको तोक्यो त्यो समितिले? जरिमाना चाहिँ पहिला हुनु त तपाईँको लिखित हुनुपर्ने सहमति,
हजुर, अनि त्यो यस्तो खालको कुरा आयो त्यहाँ।
मौखिक सहमति भयो।
मौखिक सहमति चाहिँ सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायसँग भइसकेको थियो।
र बाहिर सुन्नमा के आएको थियो भने, बाहिर हल्ला चाहिँ के आएको थियो भने गाउँपालिकाकी उपाध्यक्षले आफै मनमानी तरिकाले कसैबाट अनुमति नल्याइकन अनाधिकृत रूपमा आफ्नै तरिकाले त्यसरी चाहिँ सार्वजनिक ठाउँमा चाहिँ घर बनाएको कारणले गर्दा त्यहाँको गाउँले चाहिँ मिलेर चाहिँ भत्काएका हुन् भन्ने चाहिँ आएको थियो बाहिर।
त्यो आयो। त्यति मात्रै होइन, अतिक्रमण गर्यो, नीति निर्माणमा बसेको उपाध्यक्षको हैसियत दुरुपयोग गरेर यहाँ चाहिँ मन मानित र जनताहरूलाई अभद्र व्यवहार गरेर यो गर्यो भन्ने खालको चाहिँ उहाँहरूको आरोप थियो।
त्यसो भए वास्तविकता त्यो होइन।
त्यसो नभएर त्यहाँ त जनताको कुनै दोष छैन, जनता त निकायले प्रयोग गरेको मात्रै हो। त्यहाँ बालबालिका, वैदेशिक रोजगारमा जान लागेका युवाहरू, स्कुल पढ्दै गरेका बालबालिकाहरू, ज्येष्ठ वृद्ध नागरिकहरूलाई प्रयोग गरिएको छ र त्यो घर भत्काउनुमा
भनेपछि दोष चाहिँ कसको देखियो त? त्यो घर बनाउने तपाईँको या त त्यो भत्काउने मान्छे त्यो समितिको?
त्यो धेरै लामो कुरा छ। यहाँ त
सरसर्ती भन्दाखेरि, सर्टकटमा भन्दाखेरि चाहिँ
एकदमै ठुलो संयन्त्र छ। योसँग धेरै कुराहरू जोडिन्छ। म सबै कुरा चाहिँ अहिले मैले भनेर पनि मैले सक्दैन र म भन्छु, अरू पाठहरूमा भन्छु र अरू मिडियाहरूमा पनि भनौँला। आज बल्ल तपाईँसँग मेरो भेट भएको छ र म पहिलोचोटि चाहिँ मिडियामा आएको छु।
हजुर।
अहिलेसम्म म मिडियासँग नआउनु, उजुरी पाजुरीमा नजानु पनि यहाँका बालबालिकाको भविष्यलाई देखेर वृद्ध बुवा आमाहरू संलग्न हुनुहुन्छ घर भट्काउनेमा। अब कुनै सार्वजनिक केस लाग्यो भनेपछि अब हाम्रो देशको रोजगार, देशमा रोजगार छैन, वैदेशिक रोजगारमा जाने युवाहरूलाई असर पर्छ, यहाँका अब वयोवृद्ध बुवा आमाहरूलाई असर पर्छ र यहाँको बालबालिकाहरूको पढाइमा असर पुग्छ भनेर मैले अहिलेसम्म केही पनि आवाज बाहिर नलिएको। र यसो गर्दै गर्दाखेरि यो अभद्र र आपराधिक कार्यमा संलग्न हुने व्यक्तिहरूलाई छोड्दै जाँदाखेरि त हाम्रो सामाजिक आपसी सम्बन्ध नै बिग्रिँदै जाने र एउटा दखल पुग्ने भएको हुँदाखेरि यो आपराधिक कार्यमा संलग्न हुने व्यक्तिहरूलाई पनि कारबाही गरेर मैले मेरो कमजोरी र मैले पनि कहीँ कतै कमजोरी गरेको छु भनेपछि मैले पनि कारबाहीको भागीदारी भएर यो आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्नुपर्छ र समाजमा राम्रो सन्देश दिनुपर्छ भन्ने चाहिँ अहिलेसम्म मेरो बुझाइ छ।
अब त्यसको प्रक्रिया के हुन्छ त, के गर्नुहुन्छ अब त्यो विषयमा? त्यो अब कुरा त मिल्नै पर्ला, सहमतिमा जानै पर्छ होला, फेरि सहमतिको विकल्प त छैन।
हजुर।
तपाईँको जुन ब्लेम छ बाहिरबाट लागेको, यो झुटो आरोप हो भन्दै हुनुहुन्छ अगाडि होइन, यो त प्रमाणित गर्नु पऱ्यो नि त।
हजुर
अब जस्तो बाहिरबाट समाजले त तपाईँले अब अनाधिकृत रूपमा घर बनाउनु भयो, जबरजस्ती बनाउनु भयो भन्ने छ।
हजुर हजुर
अब अहिले पनि घर भत्काइयो तपाईँको भनेपछि तपाईँ त्यो सहनुभयो भनेपछि तपाईँ नै दोषी हो भन्ने ठहरिन्छ।
हजुर।
अब के गर्नुहुन्छ यस विषयमा?
अहिलेसम्म म मिडियामा ननिस्किसकेपछि र मेरो कुरा बाहिर नल्याउँदासम्म म नै दोषी छु र केही कुरामा म पनि अब कानुनको अनभिज्ञता भएको हुँदाखेरि अब केही कुरामा मेरो पनि केही न केही अब कमजोरीहरू भयो होला महसुस गर्छु।
गल्ती भएको महसुस गर्नुहुन्छ आफूले?
र कस्तो भनेपछि अब यहाँ त एउटा एकदमै जटिल संयन्त्र छ। जस्तै हामीले अहिलेसम्म पनि हामी केही वर्ष अगाडि, एक वर्ष अगाडि पुठा उत्तरगङ्गाको हाम्रो छिमेकी गाउँपालिकाकै उपाध्यक्ष एक्सिडेन्ट हुनुको न्यायिक छानबिन नहुनु र यहाँ महिला नेत्रीहरूलाई कुनै न कुनै काममा सफल हुन नदिनु, कुनै न कुनै क्रियाकलापमा फसाइहाल्ने र राजनीतिक छवि यहाँको सामाजिक कार्यमा गरेको लामो समयको योगदानहरूलाई धराशायीमा पारेर हामी महिलाहरूलाई वस्तु र एउटा मेसिनमा औजारमा मात्रै सीमित देख्न चाहने एउटा पुरुषवादी रूढिगत चिन्तन बोकेको केही तत्त्वहरू छन् र तिनीहरूको मुठीबाट हामी अझ अगाडि बढ्न सकिराखेका छैनौँ। अहिले मैले लुकुमेली जनताले दोष दिन चाहँदैन, उहाँहरू चाहिँ प्रयोग हुनुभएको हो र बाहिर विदेश जुन चाहिँ बाहिर दाङ काठमाडौँ बस्नुभएको छ उहाँहरूलाई पनि थाहा छैन, उहाँहरूलाई पनि गलत कुरा लगाएर उहाँहरूलाई उत्तेजित बनाइएको हो र वैदेशिक क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि गलत कुरा हालिदिएर नै उहाँहरू गलत कुरामा सत्य तथ्य नबुझेर उत्तेजित हुनुभएको हो। उहाँहरूलाई पनि मैले केही दोष दिन चाहँदैन। दोषी त हामी भित्रै छौँ, यही भित्र छ, भूमिभित्रै छ, नेपालभित्रै छ र यो संयन्त्रको पर्दाफास पनि अब क्रमिक रूपले हुन्छ र जुन घटनाको बारे मलाई बुझ्न चाहनुभयो यसको पनि न्यायिक छानबिन हुनुपर्छ र मबाट भएको जति कमजोरी छ त्यसको भागीदार म हुनुपर्छ र त्यो आपराधिक क्रियाकलापमा जति पनि संलग्न छन् त्यो हाम्रो ती व्यक्तिहरूलाई पनि हँदैसम्मको कारबाही गरी यो हाम्रो समाजमा एउटा राम्रो सन्देशको स्थापना गर्नुपर्छ। जुन चाहिँ अहिले यो पर्यटन क्षेत्रलाई हामीले विकसित गर्न खोजिराखेका थियौँ र पर्यटनहरू भित्रिने क्रम चाहिँ एकदमै बढ्दो मात्रामा थियो, तर अहिले चाहिँ यो ठाउँमा चाहिँ जानु नहुँदो रहेछ है, अब नजाउँ, यो अपराध गर्ने र यहाँ चाहिँ केही गल्ती कमजोरी भयो भने यहाँको जनताले हामीलाई मार्छ भन्ने नराम्रो खालको सन्देश गएको छ र कोही कसै पर्यटनहरू त्यो स्थानमा घुम्न आए तापनि कि त बासको निम्ति रुकुमकोटै आउनुपर्ने, कि त चाहिँ बागलुङको बुर्तिबाङ लगायतका विभिन्न ठाउँहरूमा प्रयोग गर्ने यो क्रियाकलाप, यी यस्तो कार्य चाहिँ भइराखेको छ। यसलाई चाहिँ सकारात्मक सन्देश कसरी दिने भन्ने कुरा नै मबाट ठुलो पहल भइराखेको छ।
अनि पछिल्लो समय त्यो समितिसँग केही छलफल, केही कुराकानी भएको छ त? त्यो जुन लुकमेल समाज भन्नुभयो उहाँहरूसँग
त्यो घटनाको लगत्तै अब सिडिओ कार्यालयमा हामीहरू यहाँको विशेष विशेष संयन्त्रहरू सबै बसेर उहाँहरूलाई पनि बोलाएर छलफलमा बसेका थियौँ र उहाँहरूलाई यसको समाधानको पाटो तपाईँहरूकै हातमा छ, तपाईँहरूकै जिम्मामा छ, हामीले त प्रशासनले त रोकेकै हो, त्यो क्रियाकलाप गर्ने चाहिँ तपाईँहरूको दायित्व होइन, प्रशासनको हो। अब उपाध्यक्षको घर उहाँले चाहिँ बनाइसकेपछि तपाईँले कानुनी हिसाबले उहाँलाई चाहिँ कारवाही गर्नु पर्थ्यो र हामीले 15 दिनको म्याद दिन्थ्यौँ। 15 दिनभित्र उहाँले सुरक्षितका साथ आफ्नो सामानहरू अब व्यवस्थापन गर्नुहुन्थ्यो। त्यसो पनि नगरेपछि चाहिँ हामीले भट्काउँथ्यौँ र त्यो भट्काउँदा लागेको खर्चहरू पनि उहाँले नै जरिमाना तिर्नुहुन्थ्यो। तर चाहिँ हामीले रोक्दा रोक्दा प्रशासनले हामीले रोक्दा रोक्दै पनि तपाईँहरूले त्यो क्रियाकलापमा संलग्न हुनुभयो।
प्रशासनले त्यस्तो भन्यो,
यो विषय चाहिँ तपाईँहरूले चाहिँ जटिल बनाउनु भयो। कसरी सल्टिएर आउनुहुन्छ तपाईँहरू चाहिँ आउनु, सल्टाएर आउनुहोस्।
प्रशासनले त्यो भन्यो।
प्रशासनले त्यो हजुर हजुर
अब त्यो वन समिति भन्नुभयो, त्यहाँको समाजले चाहिँ के भनिरहेको छ? अलिकति लचकता अपनाएको छ तपाईँसँग सहमति गर्नलाई कि अथवा के भइरहेछ तपाईँको कुराकानी?
अहिलेसम्म चाहिँ उहाँहरू कुनै पनि खालको प्रतिक्रिया जनाउनु भएको छैन, यसरी जाउँ भनेर पनि आउनु भएको छैन। र मैले पनि अब कानुनी रूपले अगाडि बढ्ने सवालमा धेरै कुराहरू सम्झेँ, जुन चाहिँ नेतृत्व गरेर गयो महिला भन्ने कुराहरू छन्। महिलाले नै अहिले यो मैले भनिसकेँ, महिलालाई महिला नै प्रहार गराइदिने र चेतनागत स्तर नउठेका अशिक्षित महिलाहरूलाई अलिकति समाजमा केही गरेर अगाडि बढ्छु भन्ने महिलाहरूमा प्रहार गराउने, महिला महिला बिच लडाउने र रमिता हेर्ने, त्यसको फाइदा चाहिँ ल्याउने जुन चाहिँ एउटा संयन्त्र छ त्योद्वारा सबै परिचालित हुनुहुन्छ। उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। बाहिर बस्ने र यो संयन्त्रभित्रबाट रोल खेल्नेहरू दुःख पाउनु हुँदैन। कानुनी पाटोबाट गयौँ भनेपछि जुन चाहिँ घटनामा संलग्न थियौँ, जसले चाहिँ हामीले यसको योजना गरायौँ, ती व्यक्ति र मैले चाहिँ दुःख पाउने हो। यो कुरा उहाँहरूले समयमै बुझ्नुपर्ने हुन्छ।
अब तपाईँको चाहिँ प्रक्रिया चाहिँ के हुन्छ, के गर्नुहुन्छ? अब त्यो माया मार्ने त अब गर्नुहुन्न होला, त्यो अब जो क्षति भयो तपाईँको होइन,
हो, मैले गल्ती गरेको थिएँ, मलाई चाहिँ कानुनी पाटोबाट कारबाही हुनुपर्थ्यो। जुन चाहिँ उहाँहरूले आपराधिक क्रियाकलाप देखाएर चाहिँ त्यो विध्वंस गर्नुभयो।
गल्ती त मैले पनि गरेकै हो भन्ने चाहिँ महसुस गर्नुहुन्छ पहिले फर्स्टमा, अनि त्यस पछाडि तपाईँले गल्ती गरिसकेपछि उहाँले झन् महागल्ती गर्नुभयो होइन?
अहिले हजुर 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 त्यही भन्नुपर्छ। त्यसो गर्दै गर्दाखेरि मैले माया मार्नु त यहाँको आपराधिक गतिविधि बढाउनु हो। मैले माया मार्नु, मैले कतै भ्रष्टाचार गरेर त्यहाँ थुपार्नु गएको प्रमाणित हुनु हो। त्यसको निम्ति पनि कोही कसै निकायले म प्रति भ्रष्टाचार गरेको र कुनै सम्पत्तिलाई त्यहाँ सेभ गर्नको लागि त्यहाँ प्रयोग गरेको त्यसो शङ्का लाग्छ भने पनि अब म एउटा एकल महिलाले र मेरो परिवारको गुजाराको निम्ति कुनै वैकल्पिक व्यवसाय सोच्नु चाहिँ अपराध थिएन, अपराध होइन जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो भए पर्यटनलाई पनि सहयोग होस् र आफ्नो व्यक्तिगत व्यवसाय पनि होस् भन्ने उद्देश्यले तपाईँले त्यो बनाउँदै हुनुहुन्थ्यो त्यहाँ, त्यो आफ्नै व्यक्तिगत लगानी थियो होइन?
हजुर, विशेष त व्यक्तिगत लगानी नै भनौँ, अहिलेसम्म त्यो घर निर्माण गर्दा निकालेको सामानहरूको पैसा नै तिरेको छैन, त्यसो गराइदिनु भएको छ र त्यस्तो भयो। त्यो विशेष पर्यटनकै लागि हो। यो पर्यटनले मलाई कसरी उत्साहित बनायो भन्दाखेरि बर्खामा भल पहिरोले गर्दाखेरि त्यहाँ गाडी अलपत्र पर्छ, त्यसको उद्धार त्यहाँको अलपत्र परेका सुदूरपश्चिम डोल्पा को यो कर्णालीको गाडीहरू अलपत्र पर्दाखेरि स्थानीय सरकारलाई नै उद्धारको निम्ति फोन गर्नुहुन्छ। हामी राति 1 बजे भए पनि उठेर जानुपर्ने हुन्छ उद्धारको लागि। हिउँ पर्दाखेरि पनि ती गाडीहरू फस्छन्, त्यसको उद्धारको लागि र त्यो हिउँ पन्छ्याउनको लागि सडक सहज गराउनको निम्ति स्थानीय सरकारसँगै ठोक्किने भएको हुँदाखेरि मैले त्यहाँ म 4 वर्षसम्म मैले भोगेको मेरो अनुभूतिलाई, मेरो अनुभवलाई अब त्यहाँ एउटा पर्यटकीय एउटा सानसानो घर बनाइदिउँ र पानी पर्दाखेरि अलपत्र परेका मान्छेहरूले ओत ल्याउने ठाउँ पनि हुन्छ र त्यहीँ अब चिया कफी बेच्दै गर्दाखेरि मेरो परिवारको गुजारा पनि चलोस् भन्ने नै थियो।
गुजारा पनि चलोस् भन्ने हिसाबले एउटा व्यावसायिक हिसाबले आफ्नै लगानी गरेर गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो त्यहाँ त्यस्तो खालको होटलहरू को आवश्यकता छ भन्ने त हामीले पनि महसुस चाहिँ गरेका छौँ, किनभने त्यहाँ तपाईँले अघि भने जस्तै धेरै समस्याहरू आउँछन्।
हजुर हजुर
तर त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यो सबै सार्वजनिक ठाउँ छ, सार्वजनिक ठाउँ भइसकेपछि त्यहाँको गाउँलेसँग अथवा त्यो वन समितिहरूसँगबाट त अनुमति त लिनै पर्छ नि त, यो कुरा त तपाईँले मान्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यो लिने क्रममा चाहिँ अलिकति तपाईँको त्रुटि चाहिँ भएकै हो।
हजुर। त्यो त्रुटि भएकै हो, लिखित रूपमा मैले नल्याउनु। मैले लिखित रूपमा ल्याउँदै गर्दाखेरि पनि कानुनी हिसाबमा त त्यो पनि गैर कानुनी नै हुन्थ्यो।
त्यस्तो दिन मिल्दैन समितिले?
त्यो त नेपाल सरकारको क्याबिनेटले पास गरेर।
जस्तो सामुदायिक वन भन्ने हुन्छ नि, त्यो सामुदायिक वन हो कि के हो?
हजुर, त्यही त हाम्रो आपसी समझदारीमा भयो भने त्यो हुने कुरा नै भयो,
तर सामुदायिक वनभित्र सामुदायिक वनलाई चाहिँ जनताले उपभोक्ताले उपभोग गर्न चाहिँ पायो, तर त्यसरी चाहिँ अतिक्रमण के के भन्छ होइन, त्यो घर संरचना बनाउन पाउँदैन, कस्तो छ त्यो?
पायो। हजुर, त्यो पाउँदैन नि, त्यो त नेपाल सरकारले कसैलाई पनि दिएको छैन। त्यहाँको नजिकको समुदायले त्यो वनको मिलेर।
आफै मिलेर गर त भनेर सहमतिबाट
हजुर, अब हामीले देखिराखेका छौँ, पाल्नुपट्टि अब बागलुङमा चलिराखेकै छ,
त्यो सिमानामा भएको पनि सेम त्यही हो।
त्यही हो।
त्यो कुन भूभागतिर पर्छ त्यो रुकुमतिर?
त्यो त निसीखोला गाउँपालिकाकै भूभागतिर पर्छ।
ए बागलुङतिर पर्छ।
हजुर, बागलुङकै।
बागलुङमै त्यसरी युज गरिरहेको छ भनेपछि हाम्रो रुकुमबाट त्यो भएको छैन अहिलेसम्म।
हजुर, त्यसो भएन, गर्न खोजिएकै हो तर चाहिँ अब।
अब यसको सहमतिको विकल्प त छैन, जसरी पनि तपाईँहरू मिल्नै पर्छ अन्तिममा गएर।
हजुर हजुर।
अब तपाईँले चाहिँ त्यत्रो क्षति भएको छ, त्यो क्षतिपूर्तिको अब पनि अब भराउनु पर्ने अथवा कसरी सहमति हुन्छ, यो विषयमा के सोच्नु भएको छ र के गर्दै हुनुहुन्छ? अब अन्तिममा छौँ हामी।
अब मैले त भनिसकेँ, अब त्यति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यति चर्चामा गयो र म अहिले जनताको नजरमा एकदमै गिरिसकेको छु र सामान्य बच्चाले पनि यो अतिक्रमण गरेर घर बनाउने मान्छे होइन। कुनै कार्यक्रम भेलामा गएको फोटोहरू मेरो सचिवालयबाट पोस्ट भयो भने पनि यो उपाध्यक्ष चाहिँ अतिक्रमण गर्नेवाला उपाध्यक्ष होइन भनेर कमेन्ट आइराखेको छ। यस्तो यस्तो खालको ऊहरू चाहिँ मलाई गिराउने कामहरू, मेरो राजनीति सकाउने कामहरू, मेरो समाजप्रतिको योगदानलाई मेटाइदिने कामहरू भइराखेको छ। र
कतिपयले त के पनि भन्ने गरेका छन् भने बाहिर सुन्दाखेरि हल्ला, अब उपाध्यक्षले चाहिँ आफ्नै निजी प्रयोगको लागि व्यवसायको लागि चाहिँ प्रयोग गरेका हुन् त्यो जग्गा, के अरे त्यो घर, तर चाहिँ फेरि पालिकाको कतैबाट बजेटहरू राखेर त्यसरी आफ्नो प्राइभेट चाहिँ संरचना बनाइराखेको भन्ने पनि आएको छ। त्यो यसमा के भन्नुहुन्छ तपाईँको?
त्यो केही पनि होइन। अब
त्यो आफ्नै पैसा हो कि कसैको संस्थाको अथवा गाउँपालिकाको कतैबाट लगानी गर्नुभएको छ?
कुनै छैन, त्योमा संस्थाबाट पनि छैन। अब संस्थाले त्यहाँ अब सार्वजनिक ठाउँमा कुनै यसरी गराउनुपर्छ भन्ने पनि छैन, हाम्रो कार्यविधि पनि बनेको छैन,
जस्तो कतैबाट बजेट निकालेर छुट्याएर त्यसमा लगानी गर्नुभएको त होइन, त्यो आफ्नै व्यक्तिगत लगानी चाहिँ हो।
त्यस्तो छैन। यदि कसैले त्यस्तो शङ्का लाग्छ भने छानबिन गर्दा हुन्छ।
त्यो आफ्नै तपाईँले आफ्नै व्यवसायको लागि गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर, मेरो छोराले गर्न खोज्दाखेरि चाहिँ म त्यहाँ जोडिएँ र केही सहजीकरण गर्नेमा म पनि संलग्न थिएँ, तर त्यस्तो चाहिँ छैन।
छोराले भनेपछि त तपाईँले आफैले गरे जस्तै पनि भयो होइन?
हजुर हजुर, मेरो परिवार को रोजीरोटीको लागि केही जोहो गर्छु भन्दाखेरि म चाहिँ यसरी मुछेँ।
त्यस्तोमा भयो। अब के छ त यसको अब प्रक्रिया चाहिँ के हुनसक्छ विकल्प?
अब उहाँहरूकै हातमा छ। अब
उहाँहरू अब सहमतिमा यसो मिलौँ भनेर आएपछि जानुहुन्छ तपाईँहरू कसो
सहमतिमा यसरी जाउँ भनेर उहाँहरूले कुनै अप्सन ल्याउनुहुन्छ भने पनि म एउटा भूमि गाउँपालिकाको दोस्रो अभिभावकको हैसियतले केही बालबालिका संलग्न बालबालिकाहरूलाई क्षमा दिएर पनि मिल्नुपर्ने हुन्छ।
हैसियतले?
र अब गल्ती हुन्छ नै मान्छेको, अब गल्तीबाट अब पाठ सिक्दै जाने कुराहरू हुन्। अब यदि त्यसो पनि होइन भनेर जुन संयन्त्रले उहाँहरूलाई प्रयोग गरिराखेको छ र उहाँहरूलाई दुःख दिने कामहरूमा उहाँहरूलाई संलग्न अझै गराउनुहुन्छ, त्यो अवस्थामा त अब म पनि अब चुप लागेर बस्ने कुरा भएन। अब मेरो पदको मलाई कुनै लालच छैन। अन्यायको विरुद्ध मैले पद प्रतिष्ठा त्याग्न पनि तयार भएर समाजमा फैलिएको विकृतिलाई नियन्त्रण गर्नु नै म नेपाली नागरिकको दायित्व हो। त्यसरी नै म जान्छु।
के भन्न चाहनुहुन्छ? अब अरू केही छ बाँकी? यही हो भन्नुपर्ने।
अरू अरू परिस्थितिले के के माग्दै जान्छ त्यतिखेरै भन्दै गरौँला।
त्यस पछाडि अहिलेसम्म
अहिलेलाई यति नै भन्छु मैले।
अब सबैजनाले सुनिसक्नुभयो, यो रुकुमपूर्वको एउटा घर कुनै समयमा आजभन्दा केही दिन अगाडि चाहिँ अत्यन्तै भाइरल थियो, जबकि त्यो घरलाई चाहिँ धेरैजना गाउँलेहरूले मिलेर भत्काइराखेको दृश्य हामीले देखेका थियौँ। र त्यो विषयमा चाहिँ आज सम्बन्धित गाउँपालिकाकी गाउँपालिका उपाध्यक्ष सबिना बुढा मगरसँग मैले यसको बारेमा बुझ्ने प्रयास गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरिसकेपछि, यो दोष कसको जस्तो लाग्छ र सल्लाह सुझाव पनि के दिन चाहनुहुन्छ कमेन्ट बक्समा चाहिँ छोड्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।